नमस्कार, म पूर्ण समीत। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फराकिलो अनलाइन मिडिया। यस मिडियाबाट साहित्य, संगीत तथा मनोरञ्जन सम्बन्धी सामग्रीहरू प्रसारण हुने गर्छन्। आज मैले मुक्तक सम्बन्धी जानकारीहरू लिएर उपस्थित भएको छु। मुक्तक के हो, कसरी लेख्ने, मुक्तक लेख्न चाहिने आवश्यक तत्त्वहरू के के हुन् भन्ने कुराको संक्षिप्त जानकारी तपाईले आजको भिडियोबाट प्राप्त गर्नुहुनेछ। तपाई मुक्तक लेख्नुहुन्छ वा मुक्तक लेख्ने कोसिस गर्दै हुनुहुन्छ, अझ भनौं मुक्तक लेख्न सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै उपयोगी हुनेछ। प्रष्ट जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले हाम्रो यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको घन्टीलाई पनि बजाइदिनुहोला, किनकि म यो च्यानलमा यस्तै यस्तै जानकारीमूलक सामग्रीहरू लिएर आउनेछु। अब लागौं आजको विषयवस्तुतिर। मुक्तक 4 लाइन अर्थात् 4 हरफमा लेखिने एउटा साहित्यिक विधा हो। गीत, कविता, गजल जस्तो लामो नभए पनि मुक्तकले गहन विषयवस्तुको उठान मात्र गर्दैन, त्यसको उपयुक्त निकास समेत गर्दछ। अचेल जानेर वा नजानेर धेरैले मुक्तक लेख्ने कोसिस गरिरहेका छन्। यो एउटा राम्रो पक्ष पनि हो, तर मुक्तकको पनि अरू विधा झैँ आफ्नै नियम छ। कतिपयले मुक्तकको छेउ टुप्पै नमिलेको भावनालाई मुक्तक भन्ने र ठान्ने गर्छन्। नियमभन्दा बाहिर रहेर लेखिएका त्यस्ता भावना अर्थात् विचारले मुक्तकको मर्मलाई नै मारिरहेको छ। मुक्तकको नियममा बाँधिएर लेखिएका मुक्तक सुन्न र वाचन गर्न पनि निकै आनन्द आउँछ। अब हामी त्यही मुक्तकीय नियम र परिधिको विषयमा चर्चा गरौँ। गजलमा काफियाको महत्त्वपूर्ण भूमिका रहे झैँ मुक्तकमा पनि तुकको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। काफिया गजलको मुटु भने जस्तै तुक पनि मुक्तकको मुटु हो। तुक बिना मुक्तक हुनै सक्दैन, बन्नै सक्दैन। गजलमा काफिया भन्नु र मुक्तकमा तुक भन्नु उस्तै उस्तै हो। काफिया अर्थात् तुकको बारेमा अझ धेरै जानकारी पाउनको लागि तपाईहरूले यो भन्दा ठिक अगाडि अपलोड भएको भिडियोलाई हेर्न सक्नुहुनेछ। मैले काफिया के हो, कति प्रकारका हुन्छन् लगायत जानकारी समेटेर तयार गरेको भिडियोको लिंक यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अझ राम्रो जानकारीको लागि उक्त भिडियो हेर्नुहोला। अब हामी मुक्तक कसरी लेख्ने, मुक्तक लेख्न कसरी सुरु गर्ने भन्ने बारे बुझौँ। सबैभन्दा पहिला मुक्तकको आधार तयार गर्नुहोस्। मुक्तकको पहिलो हरफले आधार तयार गर्छ। तसर्थ सुरुको हरफलाई आधार हरफ अर्थात् उठान हरफ पनि भनिन्छ। यस हरफले मुक्तक कस्तो बन्छ भन्ने कुराको संकेत समेत गर्दछ। पहिलो हरफ अर्थात् उठान हरफ लेखिसकेपछि अब हामी दोस्रो हरफ लेख्छौँ। दोस्रो हरफले पहिलो हरफलाई समर्थन गर्छ। पहिलो हरफले भनेको कुरा सही हो भनेर विशेष जोड दिने काम दोस्रो हरफले गर्छ। तसर्थ यसलाई समर्थन हरफ पनि भनिन्छ। अहिले हामी मुक्तकको पहिलो र दोस्रो हरफको बारेमा बुझ्दैछौँ। पहिलो हरफले विषयवस्तुको उठान गर्छ र दोस्रो हरफले त्यसलाई समर्थन गर्छ। अब पहिलो र दोस्रो हरफले मुक्तकको पृष्ठभूमि तयार भयो। यसलाई यसरी बुझौँ। पहिलो र दोस्रो हरफले मुक्तकको पृष्ठभूमि तयार गर्छ। अब हामी तेस्रो हरफको बारेमा बुझौँ। तेस्रो हरफलाई स्वतन्त्र हरफ भनिन्छ। यो हरफ पहिलो र दोस्रो हरफ जस्तो नियमले जेलिएको हुँदैन। पहिलो र दोस्रो हरफमा अनुप्रास अर्थात् तुक र अन्त्यानुप्रासलाई समायोजन गरी लेखिएको हुन्छ भने तेस्रो हरफमा चाहिँ न अनुप्रास हुन्छ न अन्त्यानुप्रास नै हुन्छ। गजलको भाषामा भन्नुपर्दा तेस्रो हरफमा न काफिया नै हुन्छ न रदिफ नै हुन्छ। गजलमा मिसरा ए उला जस्तो स्वतन्त्र हुन्छ मुक्तकको तेस्रो हरफ। यो हरफले चौथो हरफलाई अहिलेसम्म उठाइएको विषयवस्तुको फैसला गर्न वातावरण तयार गरिदिन्छ। अहिलेसम्म हामीले पहिलो, दोस्रो र तेस्रो हरफको बारेमा बुझ्यौँ। अब हामी चौथो हरफ अर्थात् अन्तिम हरफको बारेमा चर्चा गरौँ। यो हरफले सम्पूर्ण मुक्तकको भाव छर्लङ्ग हुनुपर्छ। अहिलेसम्मको मुक्तकको रहस्य खुलस्त पार्दै अन्तिम हरफले दर्शक तथा श्रोताको कौतूहलताको अन्त्य गर्नुपर्दछ। अब छोटकरीमा मुक्तकलाई यसरी बुझौँ। पहिलो हरफले विषयवस्तुको उठान गर्ने, दोस्रो हरफले पहिलोलाई थप समर्थन गर्ने, तेस्रोले स्वतन्त्र रूपमा अझ धेरै यथेष्ट प्रमाणहरू जुटाउने र चौथोले तिनै एउटा हरफको आधारमा सशक्त र ओजनदार फैसला गर्ने। उदाहरणको लागि यो मुक्तकलाई हेरौँ। घरबाट भगवानलाई ढोगेर हिँड्दैछु, घरबाट भगवानलाई ढोगेर हिँड्दैछु, नैन भरि भरि आँसु बोकेर हिँड्दैछु। घरबाट भगवानलाई ढोगेर हिँड्दैछु, नैन भरि भरि आँसु बोकेर हिँड्दैछु। कुनै अजीब जनावरको होइन हजुर, कुनै अजीब जनावरको होइन हजुर, कुनै अजीब जनावरको होइन हजुर। म मान्छेकै डरले मुख छोपेर हिँड्दैछु, म मान्छेकै डरले मुख छोपेर हिँड्दैछु। मुक्तकार रञ्जना राईको यो मुक्तकमा पहिलो हरफले जुन कुराको उठान गरेको छ त्यसलाई दोस्रो हरफले समर्थन गरेको छ। तेस्रो हरफले स्वतन्त्रपूर्वक अझ बढी जोड दिँदै विषय वस्तुलाई पुष्टि गर्न बल प्रदान गरेको छ र चौथो तथा अन्तिम हरफले पहिलो, दोस्रो र तेस्रो हरफमा उठेका कुराहरूलाई पुष्टि गरेको छ। यसरी मुक्तक एउटै विषयवस्तुमा लेखिएको हुन्छ। पहिलो हरफदेखि अन्तिम हरफसम्म एकपछि अर्को दमदार हरफ प्रस्तुत गर्दै मुक्तकको समापन गर्नुपर्दछ। मुक्तक सुरुदेखि अन्तिमसम्म जे चाहेको त्यो प्राप्त गर्न सिधा अगाडि बढेको हुन्छ र त्यो प्राप्त गरेरै छाड्छ। अब हामी अर्को मुक्तकलाई पनि हेरौँ। शरीरको पसिना जस्तै बिलाएर गइन्छ, शरीरको पसिना जस्तै बिलाएर गइन्छ, हो झिना मसिना जस्तै बिलाएर गइन्छ। शरीरको पसिना जस्तै बिलाएर गइन्छ, हो झिना मसिना जस्तै बिलाएर गइन्छ। खोइ के को घमण्ड गर्छन् यत्रो मान्छेहरू, खोइ के को घमण्ड गर्छन् यत्रो मान्छेहरू। एक दिन असिना जस्तै बिलाएर गइन्छ, एक दिन असिना जस्तै बिलाएर गइन्छ। मुक्तकार रञ्जना राईको यो दोस्रो मुक्तकले पनि मानिसले घमण्ड गर्नु हुँदैन, यदि घमण्ड गरियो भने यो सत्य हो कि त्यो मान्छे असिना जस्तै एक दिन बिलाएर जान्छ भन्ने कुरा सुरुदेखि अन्तिमसम्म नै भनेको छ। यसरी मुक्तक एउटै विषयवस्तुमा लेखिएको हुन्छ जुन विषयवस्तुमाथि मुक्तकारले कलम चलाउन चाहेको हुन्छ। आजको लागि मुक्तक सम्बन्धी जानकारी यति नै। यो जानकारीले तपाईलाई मुक्तक लेखनमा केही टेवा पुग्यो होला भन्ने अपेक्षा गरेको छु। जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला।